प्राप्त जानकारी अनुसार अहिलेको 10 बजेदेखि बेलुकाको 4 बजेसम्म निषेधाज्ञा जारी गरिएको हुँदा अनावश्यक रूपमा यातायात नभइदिनु हुन तथा हुन विनम्र अनुरोध गर्दछु।
सकियो, तर कतै सानो झिल्काले पनि त्यो फेरि सल्किन सक्छ भनेको थियो, नभन्दा त्यस्तै नै पनि भयो।
फेरि
हजुर, अलिकति लास्टमा अलिकति बाँकी रहेछ र त्यो लास्टमा निभाएको चाहिँ अझै त्यो फलामको भागहरू तातेर त्यो ढलाइहरू मान्छे चाहिँ यस्तो भयो, मान्छेको के आकार छ, हड्डी खुड्डी के उसको छ, टाउको आकार छ र यस्तो अन्य हात खुट्टाहरूको आकार छ, तर कुनै पनि त्यो पहिचान खुल्न नसक्ने अवस्थामा चाहिँ छ।
निकालिसक्यो।
हजुर, उहाँहरूको एउटामा मात्रै सेकेन्ड फ्लोरमा चाहिँ।
एउटामा एउटा कतिवटा कुन फ्लोरमा थियो? सेकेन्ड फ्लोर।
हजुर,
भनेपछि अरू अहिलेसम्म त्यस्तो
अहिलेसम्म त्यस्तो भेटिएको छैन, कुनै ठाउँमा अवस्था छैन।
अरू यो सबै फ्लोर क्लियर मात्र
एकजना चाहिँ भेटियो, त्यो चाहिँ प्रहरीहरूले मुचुल्का उठाउनु भयो, उहाँहरूले नै लिएर जानुभएको छ। अब त्यो पहिचान खुलेन, उहाँ को के हो भन्ने कुरा चाहिँ त्यस्तो छैन।
ल ल उहाँ सरहरूले चाहिँ आफ्नो घर जानु भनिदिनु भएको छ।
त्यसै पनि अहिले चाहिँ हामी धरान 10 पुतली लाइनमा आइसकेका छौँ र तपाईँले देख्न सक्नुहुन्छ यो भाटभटेनी र यो भाटभटेनी चाहिँ जलेर यो नाश भएको छ भनेदेखि अहिले चाहिँ सबै आगोहरू चाहिँ हिजो 3 दिनमा निभाइसक्नु भएको छ भनेदेखि र यहाँ 3 जना फसेको व्यक्तिहरूको खोज तलास हुँदैछ र हामी देख्न सक्छौँ आज 4 दिनको दिनमा। हाई नमस्कार नमस्कार नमस्कार। र यहाँ हामी देख्न सक्छौँ सबैजना यहाँ हुनुहुन्छ हाम्रो पत्रकार साथीभाइ मित्रहरू। खै अलिकति म गर्छु। ल यहाँ चाहिँ ल र पछि फसेको एक व्यक्तिलाई चाहिँ भेटाइएको छ र उहाँको चाहिँ खरानी मात्रै र टाउको त्यो पुरै भाग मात्रै भेटिएको छ, सबै जलेर खरानी भइसकेको। सो अरू त्यसो पनि एकदमै दुःखद घटना घटेको छ यो धरानमा। भाटभटेनी जलेर नाश भएको छ भनेदेखि भाटभटेनीमा फसेको व्यक्तिहरूको शव।
सम्पूर्ण मिडियाकर्मी सरहरूलाई धन्यवाद दिन चाहन्छु। माथिको अवस्था चाहिँ अहिले हामी लगभग तलदेखि माथिसम्मको नै सर्चमा गयौँ। माथिको टप फोर्थ फ्लोरकोमा चाहिँ अझसम्म नि हिजो हामीले एकदमै पूर्ण रूपमा आगो निभाइसकेको थियौँ। हिजो पनि मैले के भनेको थिएँ, आगो चाहिँ निभाइसक्यो, तर कतै सानो झिल्काले पनि त्यो फेरि सल्किन सक्छ भनेको थियो, नभन्दा त्यस्तै नै पनि भयो।
फेरि
हजुर, अलिकति लास्टमा अलिकति बाँकी रहेछ र त्यो लास्टमा निभाएको चाहिँ अझै त्यो फलामको भागहरू तातेर त्यो ढलाइहरू तातेर त्यहाँ चाहिँ अहिलेसम्म छिर्न सकिएन लास्टकोमा चाहिँ।
अहिले पनि छैन।
अहिले पनि छ, अलिकति छ, तर त्यो त्यस्तो धेरै छैन। हामीले अहिले दमकलले चाहिँ त्यो के अरे आगोलाई पनि नियन्त्रणमा, थोरै नियन्त्रणमा लिने र बाँकी ठाउँलाई चाहिँ चिसाउनको लागि चाहिँ हामीले अहिले दमकलको प्रयोग गर्दैछौँ। त्यसपछि त्यसले दमकलले पूर्ण रूपमा चिसाइसकेपछि हामी त्यहाँ पनि अब सर्च गर्छौँ त्यसको लागि।
के छ त्यो मान्छे भेटियो अथवा के
मान्छे चाहिँ यस्तो भयो, मान्छेको के आकार छ, हड्डी खुड्डी के उसको छ, टाउको आकार छ र यस्तो अन्य हात खुट्टाहरूको आकार छ, तर कुनै पनि त्यो पहिचान खुल्न नसक्ने अवस्थामा चाहिँ छ।
निकालिसक्यो?
हजुर, उहाँहरूको एउटामा मात्रै सेकेन्ड फ्लोरमा चाहिँ।
एउटामा एउटा कतिवटा कुन फ्लोरमा थियो? सेकेन्ड फ्लोर।
हजुर,
भनेपछि अरू अहिलेसम्म त्यस्तो
अहिलेसम्म त्यस्तो भेटिएको छैन कुनै ठाउँमा।
अरू यो सबै फ्लोर क्लियर माथिको मात्रै बाँकी छ।
एकदमै टपसम्मै हामी उहाँहरूको टपमा चाहिँ कालो ट्याङ्की राखेको छ। हिजो पनि हामी जान चाहिँ गयौँ, तर आजको जसरी एकदम क्लियर तरिकाले हिजो चाहिँ गर्न सकिएको थिएन। आज चाहिँ माथि पनि गयौँ, टपमा पनि हेऱ्यौँ। त्यो टपको तल उहाँहरूको एउटा जेन्डर राख्नुभएको रहेछ, जेन्डरको तल पनि बा छ कि भनेर त्यस्तै ठाउँमा पनि हेऱ्यौँ। त्यो ठाउँमासम्म हेर्दाखेरिसम्म पनि अहिलेसम्म चाहिँ भेटिएको अवस्था छैन। एकजना चाहिँ भेटियो, त्यो चाहिँ प्रहरीहरूले मुचुल्का उठाउनु भयो, उहाँहरूले नै लिएर जानुभएको छ। अब त्यो पहिचान खुलेन, उहाँ को के हो भन्ने कुरा चाहिँ त्यस्तो छैन।
त्यस दोस्रोमा
दोस्रो फ्लोरमा। हजुर,
जस्तै कोही आफन्तहरूले यस्तो मेरो मान्छे फसेको छ भन्ने कुराहरू आयो,
हिजो आएको थियो यो कुराहरू चाहिँ।
एक दुईजना भाइहरू आउनुभएको थियो, मेरो मान्छे छ भन्नुभएको थियो, लेडिज पनि आउनुभएको थियो। फेरि उहाँहरूले भनेको विशेष गरी आधिकारिक रूपमा मसँग भन्दा पनि अरू अरूसँग पनि कुरा गर्नुभएको थियो, मान्छेहरू छ भन्नुभएको थियो। त्योभन्दा अगाडि चाहिँ एकजना भाइ आउनुभएको थियो, कपाल पाल्नु भएको थियो। म उहाँलाई त चिनेको त छैन, तर उहाँको कुरा सुनेअनुसार चाहिँ जुन दिन आग लागि भएको थियो 8 बजे 11:30 बजीसम्म चाहिँ हामी चौथो फ्लोरमा छौँ, अहिलेसम्म करिब सास फेर्न नसक्ने अवस्था भइसक्यो भनेर भनेको करिब चाहिँ सुन्नमा आएको थियो। तर मसँग यो कुरा मसँग होइन, हामी त्यहाँ काम गरेर जाँदाखेरि अरूहरूले कुरा गरेको चाहिँ सुनेको। तर अब चौथो फ्लोरमा हुन्थ्यो। अब जुन माथि मान्छे थियो भने पनि उसले आत्तिएर कुन फ्लोरमा छु यताउता भन्न सक्ने अवस्था पनि भएन होला। त्यो अवस्थामा त जहाँसम्म लाग्छ उसको भनेअनुसार चाहिँ चौथो फ्लोरमा छौँ भनेर चाहिँ भनेको थियो अरे। अब त्यही फ्लोरमा चाहिँ मैले हजुर कुरा गरेँ,
अब क्लियर चाहिँ तपाईँको अब चौथो फ्लोर मात्रै बाँकी छ भनौँ
त्यही फ्लोर मात्रै बाँकी छ, अन्त चाहिँ सबै नै गइसकेको छ।
है। कस्तो छ सर भित्र अवस्था? अब हामीले त भित्र पसेका छैनौँ होइन, अब कुनै सामग्री बच्यो त?
हजुर, कुनै पनि सामग्री बचेको छैन। के अरे सिसाको भाग र विशेष गरेर प्लास्टिकको भागहरू भएको ठाउँमा त पूर्ण रूपमा त्यो जमिनमै त्यो जुन तलामै फ्लोरमै पुरै टाँसिएको अवस्था छ। त्यस्तो अवस्थामा फेरि त अब त्यो मान्छे भेट्न पनि सकिँदैन। र कतिपय अवस्थामा चाहिँ ठुल्ठुलो र्याकहरू भएको ठाउँमा वा बच्न सकिन्छ कि भनेर साइडमा बस्नु भएको थियो कि भनेर हामी त्यो र्याकहरू पनि उठाएर हेऱ्यौँ त्यो अरूहरूमा। त्यति गर्दाखेरि पनि कुनै पनि ठाउँमा पत्ता लाग्न सकिएको छैन सर।
अझै अब पूर्ण आगो नियन्त्रणमा आइसकेको छैन भन्नुपर्छ।
आगो चाहिँ नियन्त्रणमा आइ नै सक्यो, तर त्यो उसको रापले गर्दाखेरि चाहिँ त्यही जुन लास्ट फोर्थ फ्लोरमा चाहिँ त्यो स्विप गर्न सर्च गर्न सकिएन।
आइसक्यो, तर
त्यो पनि अहिले पानी लगाइसकेपछि सायद 1-2 घन्टाभित्रमा त्यो सकिन्छ।
कतिजना निरन्तर खटिरहनु भएको छ नगर धरानबाट चाहिँ, नगरबाट उपमहानगरबाट
अहिले हामी धरान उपमहानगरपालिकाको बारुयन्त्रको टिम र नगर प्रहरी टिम र करिब अरू पब्लिकहरू विद्युत शाखाबाट पनि आउनुभएको थियो र हाम्रो करिब अशोक शर्मा सर उहाँ पनि निरन्तर रूपमा नै खटिराख्नु भएको छ। लगभग हामी आजसम्म आइपुग्दाखेरि 30-32 जनाको टिम चाहिँ कन्टिन्यू नै छौँ, हामी रिलिफ गरेर नै गरिरहेछौँ।
बरा नपालाई पनि सम्झिनु पर्ला।
एकदमै सर, के अरे अस्ति पनि आउनुभएको थियो, बरा नगरपालिकालाई पनि के अरे सम्झिनुपर्छ, उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ।
उहाँ पनि
त्यो यस्तो अवस्थामा पनि उहाँहरू आएर सहयोग गरिदिनु भयो, एक दिन उहाँहरूले पनि गरिदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ।
पानी ढुवानी गर्ने हाम्रो
ट्याङ्करहरू, ट्याङ्कर व्यवसायले पनि
एकदम हजुरले सम्झाइदिनु भयो कुराहरू। विशेष गरेर पानी पनि त्यो ट्याङ्करहरूले पनि धेरै गरिदिनु भयो, हाम्रो खानेपानीको ट्याङ्करले पनि पानी धेरै आपूर्ति के अरे परपूर्ति गरिदिनु भयो उसले पनि।
ट्याङ्कर व्यवसायहरूले पनि धेरै।
ट्याङ्कर व्यवसायीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। हजुर हस्, हजुर सबलाई धन्यवाद।
धन्यवाद।
धन्यवाद सरलाई, जानकारी हाम्रो सरले दिइसक्नु भएको छ।
4 बजेसम्म निषेधाज्ञा जारी गरिएको हुँदा यहाँहरू अनावश्यक रूपमा भिडभाड तथा जम्मा नभइदिनु हुन अनुरोध गर्दछु।
के भन्नुभयो सुनेन? हामीले सुनेन।
आदरणीय दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू, हामीलाई भर्खरै मात्र प्राप्त जानकारी अनुसार अहिलेको 10 बजेदेखि बेलुकाको 4 बजेसम्म निषेधाज्ञा जारी गरिएको हुँदा अनावश्यक रूपमा यहाँ नभइदिनु हुन तथा हुन विनम्र अनुरोध गर्दछु।
सर नमस्कार। एकदमै
दर्शक महानुभाव, अहिले नेपाली सेनाले मार्किङ गरिसकेको अवस्था छ र निषेधाज्ञा जारी भएको छ। सेनाले जुन तरिकाले चाहिँ गरेको छ अहिलेको अवस्थामा उहाँले सूचना जारी गर्नुभएको छ।
दर्शकवृन्द,
भाटभटेन
4 बजीसम्म चाहिँ भेला नभइदिनु भन्नुभएको छ। ल ल उहाँ सरहरूले चाहिँ आफ्नो घर जानु भनिदिनु भएको छ। यहाँ चाहिँ अब भिडभाड नगरिदिनु भनेर चाहिँ खबर गरिसक्नु भएको छ। ल हामी देख्न सक्छौँ सबैजना अहिले चाहिँ फर्किनु हुँदैछ। एकछिनमा धरान 10 पुतली लाइनमा हामी देख्न सक्छौँ र यसरी अहिले सबैजना चाहिँ यहाँबाट चाहिँ गइसक्नु भएको छ, सब खाली गरिदिइसक्नु भएको छ। दर्शक।
धरान 10 यो पुतली लाइनमा रहेको यो भाटभटेनी जलेर नाश भएको छ भनेदेखि जानकारी तपाईँलाई हामीले दिइसकेका छौँ र 3 दिनमा चाहिँ यो आगो चाहिँ नियन्त्रणमा लिइसक्नु भएको छ भनेदेखि अहिले चाहिँ यो हिजो नि आगो चाहिँ निभाइसक्नु भएको थियो भनेदेखि सरले जानकारी दिनुभएको थियो। त्यो भित्र के चाहिँ तातो, अब यो फलामहरू एकदमै तातो भएको हुनाले भरे आगो फेरि सल्किन सक्छ, त्यसको लागि चाहिँ र त्यसको लागि चाहिँ अब हामी केही भन्न सक्दैनौँ भन्नुभएको थियो। नभए थोरै फेरि आगो भित्र चाहिँ रहेको हुनाले गर्दाखेरि फेरि अहिले दमकलले निभाउने काम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। र नगर प्रहरी सबै माथि हुनुहुन्छ र विशेष गरी यहाँ फँसेका व्यक्तिहरूको चाहिँ एकजनाको चाहिँ शव भेटाइएको छ। विशेष गरी उहाँको यही हो व्यक्ति भनेर चाहिँ खुलाउन सकेको छैन, उहाँको त्यो खरानी मात्र भेटाइएको छ र केही टाउको भागहरू यो हामीले तपाईँलाई जानकारी दिँदछौँ। र अहिले चाहिँ अब यहाँबाट चाहिँ सबैलाई हटाइएको छ, यहाँ चाहिँ ठाउँ खाली गर्न लाउनु भएको छ र नेपाल सेना प्रहरी सरहरू चाहिँ खटिरहनु भएको छ। र अहिले सबै यहाँ जो जो आउनु भएको थियो हेर्नको लागि सबैजना यहाँबाट हटिसक्नु भएको छ भनेदेखि यहाँ Oh my God. यसरी चाहिँ नेपाल सेना खटिरहनु भएको छ, हामी देख्न सक्छौँ। र हाम्रो पत्रकार साथीभाइ मित्रहरू पनि हामी देख्न सक्छौँ। र यहाँबाट चाहिँ सबै हटिदिनुको लागि आह्वान गरिसक्नु भएको छ भरे 4 बजीसम्म चाहिँ। र हजुर एकदम।
ल।